मैले चुनाव विजय हुँदाको बखतदेखि अहिलेसम्म फर्स्ट मैले अब यो वडाको यो वडा जमिन पास गरेको थिएँ मैले 2 रोपनी समथिङ, अनि स्वास्थ्यको जमिन 5 रोपनी समथिङ पास गरेको थिएँ। अनि सामुदायिक स्वास्थ्य इकाइ पनि नयाँ बनाएको छु मैले, प्रदेशको योजना हो। बाँकी वडाको भवन पनि हामी सामुदायिक वनभित्र थियौँ, यो पनि चाहिँ अब अलिकति बस्ने टाइपको बनेको छ। अनि शिक्षा क्षेत्रमा भन्ने भनेपछि शिक्षा क्षेत्रमा मैले अब दुईटा मावि खोलेको छु। एउटा मावि पनि थिएन हाम्रो, नरेन्द्रपुर मावि बचकोट र यो पञ्चोदय मावि खर्केवाला, दुईटा मावि खोलिसकेको छु यहाँ। अनि स्वास्थ्यमा पनि हाम्रो बर्थिङ सेन्टरहरू यहाँ एउटा बर्थिङ सेन्टर भनौँ न यहाँ छ, एउटा अनन्या भर्ना छ, एउटा खर्केवाला छ, एउटा बर्थिङ सेन्टर छ, के अरे हाम्रो दुधलाखान छ। बाँकी अब सडक सञ्जालमा हाम्रो वृन्दावन सिगास सडक मात्रै थियो। अहिले हाम्रो प्रत्येक टोलमा भनौँ न एकाध टोलहरू अब अलिकति छुटेका छन्। हाम्रो के अरे बचकोटदेखि हाम्रो नरेन्द्र माविसम्म बचकोट रोड सम्पन्न भइसकेको छ। अरू के अरे हाम्रो यता खन्तरतिर रोड सम्पन्न भइसकेको छ, यतातिर बल्लेकान दाब जोड्ने सडक गइसकेको छ, यतातिर हाम्रो बेसरा अङ्ग्रेलासम्म सडक जोडिसकेको छ। एकाध टोलहरू हाम्रो बाँकी छन्। यतातिर हाम्रो धुरा बरमपुर हुँदै धनारासम्मको सडक अहिले काटेर सम्पन्न भइसकेको छ, 20 लाखको योजना हो। र बाँकी केही योजनाहरू सम्झौताको क्रममा रहेका छन्। अब बाँकी कुराहरू तमाम अब खानेपानीका, खानेपानी थिएन हाम्रो के अरे जोगीपानीमा, खानेपानी पनि मैले अब यो सम्पन्न गरेको छु। दुई तिनचोटि रकम हालेर बीसौँ लाखको तिसौँ लाखको सम्पन्न गरेको छु र अलि अवरोध छ, किनभने हामीले वडा कार्यालयको लागि पानी ल्याएको रेला पानी खानेपानीमा अहिलेसम्म पनि अब त्यो बिचमा अलि अवरोध गर्ने, पानी हाम्रो भन्ने आदि इत्यादि कुरा भएको हुनाले अलिकति त्यसको मेसो मिलाउनु बाँकी छ। पानी त चलेको छ।